यो गुम्बासँग जोडिएको अमेरिकनको जो मिसन छ, यो मिसनमा इन्डियालाई जोड्न वा कमसेकम समर्थन लिनुको निम्ति पनि त्यो नक्सा हटाइदिइसकेपछि सजिलो हुन्छ भन्ने कोणबाट यिनले यो निर्णय गरेका छन्। अलिकति बालेनको आयुलाई अगाडि बढाउने र इन्डियनलाई एउटा कम्प्रोमाइजमा ल्याउने, सेनाको एउटा क्याप्टेन सरहको कुनै मान्छेले कन्ट्याक्टमा राखेको रहेछ, त्यो मिसनमा उनीहरूले स्वर्णिम प्रयोग गरिरहेछन्। रविको उत्थानका पछाडि नदेखिकन अमेरिकनहरूले भूमिका खेलेका छ। सरकार परिवर्तन हुन सक्छ, त्यहाँसम्म बोल्न उनी आइपुगे। सुदन अगाडि बढाइए भने अन्यथा मान्नु पर्दैन।
प्रधानमन्त्री बालेन्द्र शाह अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग असन्तुष्टि हुनु पछाडिका कारणहरू के हुन्? पार्टी सभापति रवि लामिछानेसँग 4 घण्टाको कुराकानीपछि स्वर्णिम र रवि रिसोर्टमा छुट्टै बसे पश्चात रवि लामिछानेले सरकार परिवर्तन हुन सक्छ भन्नुको सङ्केत के हो? प्रधानमन्त्री अर्थमन्त्री किन हटाउन चाहन्छन्? त्यसैगरी सिक्कामा नेपालको नक्सा हटाएर अमेरिकाद्वारा संरक्षित मुस्ताङको गुम्बा राख्नु पछाडि प्रधानमन्त्रीको बाध्यता, इन्डिया र अमेरिकाको स्वार्थ र अबको राजनीतिक समीकरण र गन्तव्यको विषयमा मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारभित्र प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच मतभेद बढ्दै गएको देखिन्छ। अर्थमन्त्रीसँग प्रधानमन्त्री बालेन्द्र शाह त्यति खुसी देखिँदैनन् र अहिले उनलाई हटाउने सम्मको चर्चा चलिरहेको छ। खास गरी यो प्रधानमन्त्री र अर्थमन्त्री बीच मतभेद देखिनु पछाडिका कारण के हुन्, यसको सङ्केत र यसले निर्दिष्ट गर्ने बाटोलाई कसरी हेर्न सकिन्छ?
अब यो कस्तो हुन्छ भन्छ भने कुनै पनि व्यक्तिहरूका बिचमा एकताका केही साझा कुराहरू हुन्छन्, जुन कुराहरूको आधारमा उनीहरू एक ठाउँमा उभिन्छन्। जस्तो भदौको रणनीतिमा के देखिन्छ भन्छ भने जस्तो दलहरूलाई विस्थापन गर्ने र त्यो ठाउँ आफूले लिने कुरामा यिनीहरूको चाहिँ तपाईँको सहमति छ। जस्तो नेपालको भू राजनीतिमा इन्डिया र अमेरिकनहरूको एउटा चाहिँ सहमतिको बिन्दु छ, त्यो भनेको चीनको विरोध अथवा चाहिँ दलाई लामाको समर्थन एउटा कमन मुद्दा हो त्यो। बाँकी मुद्दाहरूमा उनका बिचमा अन्तर्विरोध छ। अब त्यस्तै गरी यिनका बिचमा पनि सबै चाहिँ समानता हुन्छ भन्ने कुरा हुँदैन, किन यिनको चाहिँ सम्बन्ध नेक्सस फरक फरक हुन्छ। जस्तो यो अन्तर्विरोध कहाँबाट आइरहेछ भन्छ भने पहिलो कुरो त हामीले बुझ्नुपर्ने दुई चारवटा केही कुराहरू छन्। एउटा त जुन शक्तिले उठाउँछ त्यसले यिनी कसैलाई पनि सुदृढ रूपमा एक ढिक्का रूपमा अगाडि जान दिँदैन, किन कमजोर बनाएपछि प्रयोग गर्न सजिलो हुन्छ, उठाउनु पनि उठाउँछ र यिनलाई कमजोर पनि बनाउँदै जान्छ, होइन, एक ढिक्का हुन दिँदैन पहिलो कुरा। दोस्रो, यिनीहरूमा असमानता के छ भन्छ भने यिनको पृष्ठभूमि फरक छ। जस्तो स्वर्णिम वाग्ले मूल रूपमा बहुराष्ट्रिय वित्तीय कम्पनीसँग जोडिएका मान्छे हुन्, उनको निम्ति काम गर्छन्। जस्तो एमसिसी आर्थिक कोणबाटै आयो त्यो, त्यसपछि विश्व बैङ्क भयो, अन्तर्राष्ट्रिय मुद्रा कोष भयो, एसियाली विकास बैङ्क भयो आदि इत्यादि। बालेनको यो नेक्सस होइन, उनको भूराजनीतिक चाहिँ तपाईँको नेक्सस हो, विशुद्ध भूराजनीतिक नेक्सस हो। जस्तो सुदन गुरुङको अझ फरक देखिन्छ, उनको ठ्याक्कै दलाई लामाको नेक्सस हो। अब सत्तामा पुगेपछि के हुन्छ भन्छ भने जुन व्यक्ति जुन नेक्सससँग जोडिएको छ त्यो नेक्ससलाई प्रभावकारी बनाउनुको निम्ति उनले काम गर्छन्। जस्तो अहिले बालेनसँगको एउटा अन्तर्विरोध मैले कहाँ देख्छु भन्छ भने बालेनलाई त केही समय टिक्नु छ, प्रधानमन्त्रीको रूपमा टिक्नु छ, तर सबैभन्दा कमजोर र बदनाम चाहिँ स्वर्णिमले गरिरहेछन् अहिले। जस्तो आर्थिक बाटोबाट, जस्तो म तपाईँलाई एक दुईवटा उदाहरण दिउँ, माने यस्तो षड्यन्त्रमूलक ढङ्गले उनी हिँडिरहेछन् आफ्नो मिसनमा।
हजुर हजुर।
जस्तो उनकै तर्फबाट नेपाल चाहिँ तपाईँको आर्थिक रूपमा ग्रे जोनमा गयो, यद्यपि ग्रे जोन भनेको राजनीतिक सामाजिक सबै कोणबाट हुन्छ, आर्थिक कोणबाट चाहिँ तपाईँको ग्रे जोनमा गयो, अब ब्ल्याक लिस्टमा जाँदैछ। ब्ल्याक लिस्टमा जाने भनेको त तपाईँको असफल राज्य घोषित हुने हो, टाट पल्टेको घोषित हुने हो। त्यो हौवा यिनीहरूले चलाइरहेछन्। अब त्यो हौवा किन चलाइरहेछन् भन्छ भने उनीहरू त्यो गराउने मिसनमा काम गरिरहेछन्। अब यो मैले कहाँ देख्छु भन्छ भने एकातिर ग्रे जोनमा छ नेपाल, अब ब्ल्याक लिस्टमा जाँदैछ भनेर यत्रो होहल्ला गर्ने, अर्को जसले होहल्ला गराइरहेछ त्यही विदेशी शक्तिले अनियन्त्रित रूपमा ऋण दिइरहेछ। जस्तो एडिबीले 3 खरबभन्दा बढी दियो, अब सुरुमा यिनले 28 अरब लिए होइन, डिजिटलाइजेसनको नाममा र वित्तीय सुधारको नाममा चाहिँ 28 अरब लिए, बिचमा चाहिँ केही अरब लिए। भने एउटा स्वाभाविक रूपमा मान्छेले प्रश्न के उठाउन सक्छ भन्छ भने ग्रे जोनमा जान लागेको देश जो अब ब्ल्याकलिस्टमा पर्ने खतरामा छ, यो भनेको त उनले दिएको ऋण त उठ्दैन यहाँ, र नेपाल टाट पल्टिने अवस्थामा जाँदैछ भन्दा भन्दै यत्रो ऋण उनले किन दिइरहेछन् भनेपछि भोलि आर्थिक रूपमा सबै नेपाल जिम्मा लिने उनको रणनीति हो। ग्रे जोन पनि यिनको ठुलो हल्ला मात्रै हो। श्रीलङ्कामा पनि यही गरे, राजपक्षले हटाउँदाखेरि यही गरे यिनीहरूले। तर श्रीलङ्का आज चाहिँ तपाईँको राजपक्षे हटेपछि यो 3 वर्षमा श्रीलङ्का कहाँ पुग्यो कहाँ पुग्यो, इन्डियाभन्दा धेरै माथि गयो आर्थिक रूपमा होइन। अब हल्ला पनि यिनीहरू गर्छन्। हल्ला मात्रै होइन कि तपाईँको भोलि त्यस्तो स्थिति आयो उनको निम्ति अनुकूल भयो भने उनले ब्ल्याक लिस्टमा पनि हाल्छन्। किन जस्तो वित्तीय प्रणाली सबै उनले चलाउँछन्, ब्याङ्किङ प्रणाली उनले चलाउँछन्, पैसा उनैका छन्, लगानी उनैका छन्, ऋण उनैका छन्। अनि चाहिँ तपाईँको ब्ल्याक लिस्टमा घोषणा गर्ने, त्यसपछि उनले के भन्छन् भन्छ भने त्यो ऋण त असुल गर्नु पर्यो। ऋण असुल गर्नुको निम्ति नेपालको व्यवस्थापन, आर्थिक व्यवस्थापन हामी गर्छौँ। उनले ठ्याक्कै नेपालको आर्थिक चाहिँ प्रणाली आफ्नो हातमा कब्जा गर्ने मिसनमा उनले ऋण लगानी गरिरहेछन्। अब यो बालेनको निम्ति टाउको दुखाइ भइरहेछ।
बालेनलाई यो मन परेको छैन अथवा बालेनको स्वीकृतिमा।
मन परेको छैन भन्दाखेरि उनी टिक्दैनन् नि, यसरी त उनी त टिक्दैनन्।
हजुर हजुर।
र अर्कोतिर तपाईँको कस्तो छ स्वर्णिमको रणनीति भनेको हुन्छ भने जस्तो अहिले राजस्व उठाउनुको निम्ति त्यसको स्रोत विकास गर्नु त पर्यो, स्रोत छैन। राजस्वको स्रोत कसरी विकास गर्ने, त्यो स्रोत कहाँबाट विकास हुन्छ भन्छ भने अर्थतन्त्रको विकासबाट स्रोत बढ्ने भने त होइन, विकास छैन। जस्तो चाहिँ तपाईँको उत्पादनमा पनि लगानी छैन, अब निर्माणमा पनि लगानी छैन, अब हामीसँग भएका स्रोत साधनमा लगानी नै छैन, कृषि लगायतका। अनि उनले त्यो राजस्व उठाउने कसरी भन्दाखेरि धमाधम करमा चाहिँ उनले हमला गरिरहेछन्। जस्तो शिक्षामा कर, स्वास्थ्यमा कर, अब मान्छे मरेपछि कर, विद्युतमा कर, अब घरको बिजुली पनि 50% 50 युनिट काट्यो भने चाहिँ 5% कर, माने सर्वसाधारणलाई लुट्ने एउटा मिसन हो यो, बहुराष्ट्रिय वित्तीय कम्पनीहरूको मिसन हो। र स्वर्णिमको मिसन मैले कहाँ देख्छु भन्छ भने यो 2021मा विश्व आर्थिक मञ्च भन्ने छ एउटा संस्था, जर्मनीको एकजना मान्छेले चलाउँछन्, अहिले कसैलाई जिम्मा दिएका छन्, त्यसले एउटा निर्णय गरेका छ, स्टेक होल्डर इकोनोमी भन्ने एउटा निर्णय गरेर अबको चाहिँ विश्वको अर्थतन्त्र स्टेक होल्डर अर्थतन्त्र हुनुपर्छ, त्यो दिशामा लैजानुपर्छ भनेर। यसको मतलब के हो त भन्छ भने यो मध्यम र सानो जो पुँजी छ नि, जो सम्पत्ति छ, यसको उन्मूलन गरिदिने, यो सबै लुटेर खाने। जस्तो चाहिँ तपाईँको यो ब्याङ्किङ प्रणाली त्यसरी चलाइरहेछन्, जस्तो सहकारीको अनि चाहिँ तपाईँको लघुवित्तहरूको जो समस्या नेपालमा जो हामी देख्छौँ नि, यो उनीहरूको मिसन अन्तर्गतको यो उत्पीडन हो। यहाँ चाहिँ हामी सामान्य हिसाबले यसले ठग्यो त्यसले ठग्यो कुरा मात्रै गर्छौँ, तर त्यो सबै जाल हो, त्यो जति लगानी हुन्छ नि त्यो सबै चाहिँ बाहिरका बहुराष्ट्रिय कम्पनीहरूको लगानी हुन्छ त्यहाँ। उनीहरू चाहिँ विभिन्न माध्यमबाट आउँछन्, घर घर चुस्ने हो उनको रणनीति। जस्तो लघुवित्तसम्मका हामी देख्छौँ, ब्याज र चाहिँ तपाईँको साहबमा घर घर लुट्ने, मान्छेले खुन पसिना बगाएर आर्जन गरेको सम्पत्ति उसको पासमा नरहोस्, बिल्कुल योजना हो।
त्यो योजना नै हो उनको। हजुर
र यसैलाई उनले 2021मा चाहिँ स्टेक होल्डर इकोनोमी भने, साझेदारी अर्थतन्त्र भने, मतलब के त भन्छ भने अब संसारको जति पनि सम्पत्ति छ त्यो केही मुठीभर साझेदार कर्पोरेट हाउसको नियन्त्रणमा जानुपर्छ भन्ने यिनको चाहिँ पारितै एजेन्डा हो यो। त्यो मिसनमा उनीहरूले स्वर्णिम प्रयोग गरिरहेछन्, एउटा पाटो। अब बालेनको अलिकति फरक देखिन्छ। जस्तो उनका निर्णय हेर्दाखेरि कस्तो देखिन्छ भन्छ भने बालेन अथवा सुदन गुरुङ भनौँ, भूराजनीतिक मिसन, जस्तो दलाई लामाको जन्मोत्सव मनाए होइन, औपचारिक रूपमै त्यो स्वीकृति दिए। अब यी अहिले क्याबिनेटले निर्णय गरे चाहिँ नेपालको लिम्पियाधुरासम्मको नक्सा हटाएर त्यो अमेरिकाले चाहिँ संरक्षण गरेको चाहिँ तपाईँको एउटा गुम्बाको फोटो राख्ने कुरा गरिरहेछन्, यिनीहरू ल्याइरहेछन्।
हजुर।
त यिनीहरू जस्तो 15औं दलाई लामाको घोषणा गर्ने कुरा छ, तिब्बतीहरूलाई नागरिकता दिने कुरा छ, माने मिसन फरक भएको हुनाले यहाँ एउटा कन्ट्राडिक्सन अन्तर्विरोध कहाँ आउँछ त भन्छ भने यो दुवै सबै पक्षका बिचमा तपाईँको कोअर्डिनेसन भएन, समन्वय भएन भने एउटाको गतिविधिले अर्कालाई त असर त गर्छ। जस्तो बालेन साह्रै बदनाम हुन थाले, अहिले निकै बदनाम भइसक्यो उनी। अब यो के कारणले भइरहेछ भने त अरूको कारणले भइरहेको छु भन्ने उनलाई परेको छ, अन्तर्विरोध त्यहाँ आइरहेछ। तर यो समाधान हुँदैन, मत्थर होला समाधान। किन भन्छ भने मिसन त फरक छ नि त। जस्तो बहुराष्ट्रिय वित्त कम्पनीहरू त आर्थिक कोणबाट हेर्छन्, मिसन सबैको नेपालै कब्जा गर्ने हो, त्यसमा कुनै शङ्का भएन। तर वित्त कम्पनीहरूले आर्थिक कोणबाट हेर्छन्, अब राजनीतिक शक्तिहरूले भूराजनीतिक कोणबाट हेर्छन् होइन आफ्नो मिसन, जस्तो दलाई लामाहरूले आफ्नो कोणबाट हेर्छन्। यो एउटा अन्तर्विरोध यिनीहरूभित्र आइरहेछ होइन। त्यो एउटा पावर एक्सर्साइजको समस्या हुन्छ नि यस्ता मान्छेहरूको बिचमा। जस्तो यो कस्तो हो भन्छ भने, जस्तो यो भदौपछि तपाईँ देख्नुहुन्छ नि, जस्तो मैले अघि नै भने रवि, अब चाहिँ अझ त पहिले त कुलमान पनि थिए, अब बालेन सालेन सुदन जो एक ठाउँमा आए नि होइन, यिनको सबै कुरो त एकै ठाउँको त छैन। रविको अझै फरक छ। अब रवि के भन्दैछन् भन्छ भने संसदीय दलको चाहिँ नेता पनि चाहिँ पार्टीले बदल्न सक्छ, र अहिले भर्खरै उनी बोलिरहेछन् अब सरकारले राम्रो काम गरेन भने सरकार परिवर्तन हुन सक्छ, त्यहाँसम्म बोल्न उनी आइपुगे भने उनी अर्को ढङ्गले बोलिरहेछन्। उनको बोली कस्तो देखिन्छ भन्छ भने दुवैका विरुद्धमा देखिन्छ। रविको हो, उनले समग्र सरकारको कुरो उठाइरहेछन्, उनले समग्रमा सरकारको कुरो उनी किन भन्छ भने सरकार उनको पकडमा छैन नि, त्यस कारणले उनलाई चासो भनेको अथवा अर्को कोणबाट तपाईँको भन्नुहुन्छ भने अहिले जस्तो इन्डियनहरूसँग जो उनी नजिक भएर गएका छन्, उनको चासो भनेको अहिले बालेन सुदन नेतृत्वको सरकारलाई सन्तुलनमा राख्ने, यिनलाई चाहिँ आफ्नो ढङ्गले अगाडि बढ्न नदिने, त्यसलाई चाहिँ चेक गर्ने ब्यालेन्स गर्ने चाहिँ दाउमा रवि लागेको देखिन्छ।
बालेनको पनि स्वर्णिमको पनि। हजुर हजुर।
त मिसनभित्र एकाधकै एजेन्डा हुन्छन् जो उनका साझा हुन्छन्, एउटाले अर्काको बुई चढेर न आएका हुने नि होइन, यिनी आफ्नै बलबुतामा एक्ला एक्लै आएका त होइनन्। तर उनको चाहिँ सम्पर्क सम्बन्ध मिसनको कारणले उनको चाहिँ स्वार्थ मिल्दैन, सत्तामा गइसकेपछि टकराव सुरु हुन्छ। देखिएको त्यही हो, अहिले यो अन्तर्विरोध देखिएको त्यही हो। मलाई के लाग्छ भन्छ भने यो अब ती ती अन्तर्राष्ट्रिय शक्तिहरू जो यिनका पछि छन्, यिनको नेपालको भूराजनीतिमा तपाईँको स्वार्थ हेर्ने हो भने, त्यो स्वार्थको टकराव हेर्ने हो भने यिनी बिचमा जो विवाद उठ्दै गएको छ यो सामान्य ढङ्गले सहज ढङ्गले समाधान अथवा छलफलबाट यो कुनै समाधान हुन्छ जस्तो मैले देख्दिनँ।
स्वर्णिम र बालेन बीचको जो अन्तर्विरोध देखिन्छ नि, यो अर्थको पाटोबाट हेर्दाखेरि तपाईँले जो कुरा भन्नुभयो, जसरी करको दायराहरू बढाइएको छ शिक्षामा, स्वास्थ्यमा, विद्युतमा, यस्ता करको दायराहरूमा चाहिँ यो बालेन्द्र शाहले चाहिँ चाहेका थिएनन्, स्वर्णिम मार्फतबाट यी कुराहरू आइरहेका छन् भन्नुभयो। तर यो संसदीय व्यवस्थामा त कार्यकारी प्रधानमन्त्री हो, अब अर्थ मन्त्रालयले गरेको निर्णय चाहिँ प्रधानमन्त्रीले रोक्न सक्दैन यहाँनिर, अथवा के हुन्छ यसमा?
होइन यस्तो अब बालेनले चाहेका थिएनन् मेरो भनाइ त्यो छैन, तर यति बेला नै बालेनको चाहना होइन अहिले होइन। अब 3 महिना मात्रै भर्खर काटेको छ होइन, 3 महिना बिचमा यस्तो बदनाम हुने भने त उनलाई त समस्या हो, त्यस कारणले उनले त्यसलाई नियन्त्रण गर्न चाहन्छन्। अर्को चाहिँ तपाईँ एउटा गजबको कुरो भन्नुहुन्छ भने जस्तो उनी प्रधानमन्त्री एउटा प्रधानमन्त्री सर्वेसर्वा भएको मोडेलको चाहिँ तपाईँको प्रणाली हो यो। बालेनले चाहे भने परिवर्तन गर्न सक्छन्, किन गरिरहेका छैनन्, त्यो चिज यसमा लाग्दैन, यहाँ लाग्दैन। तपाईँले भनेको सामान्य अवस्थामा कुनै स्वाधीन देश, स्वतन्त्र देश अथवा चाहिँ तपाईँको अब जे मूल्य मान्यता उनले बनाएका हुन्छन् तिनले काम गरिरहेको देश भएको भए यो कुरा हुन्थ्यो। यो कस्तो देश हो भन्छ भने त्यो सडकबाट सुशीलालाई बन्दै नबन्ने मान्छेलाई पनि प्रधानमन्त्री बनाइदिन्छ होइन, विदेशीले त्यस्तो बनाइसके। अब त्यस कारणले गर्दाखेरि बालेनको केही पनि लाग्दैन, त्यो टक्राउमै जानुपर्छ। किन चाहिँ तपाईँको जस्तो स्वर्णिमको नेक्सस कमजोर त छैन नि।
हजुर हजुर
एकछिन मानौ स्वर्णिमलाई पुरै नियन्त्रण गर्नु खोजे फालिदियो भने त्यो बहुराष्ट्रिय कम्पनीहरूले एक डेक चल्न दिन्न नेपाललाई होइन, एक डेक चल्न वित्त कम्पनी जो छन् नि, जस्तो विश्व ब्याङ्कहरूका एडिबीका कुराहरू मैले नेपाललाई एक कदम पनि अगाडि बढ्न यिनीहरू दिँदैनन् होइन।
हजुर हजुर।
त्यहाँ त स्वर्णिम त बलियो छन् नि।
भनेको यसरी बुझ्नु पर्यो, स्वर्णिमको योजनालाई अगाडि बालेन्द्र शाहले बढाएनन् भने बालेन्द्र शाह पनि प्रधानमन्त्री रहँदैनन्, त्यसको अर्थ।
रहँदैनन्, एकदम हो, मेरो भनाइ त्यही हो। नै किन यिनी सबै कमजोर छन् सुन्नुहोस् है। अब विदेशीले किन यसरी चाहिँ जबरजस्ती गर्छ भन्छ भने सबै कमजोर छन्, सबै उठाइएका हुन्, सबैको नेक्सस फरक छ। जस्तो बालेनलाई टिक्नु छ भने तपाईँको स्वर्णिमलाई पनि मनाउनु पर्यो, रविलाई पनि मनाउनु पर्यो, होइन भने बालेन कसरी टिक्ने, होइन? अथवा अर्को पक्षको पनि त्यही समस्या हो। किन यिनी सबै अरू कसैले उठाएर ल्याएको हो, यिनी आफ्नो बलबुता र खुट्टामा आएको मान्छे त होइनन्, होइन? त्यस कारणले बालेन प्रधानमन्त्री हुँदैमा उनले कुनै कारवाही गर्न सक्ने मैले देख्दिनँ। त्यसको निम्ति ठुलो जोखिम लिनुपर्छ र त्यो भयो भने घन्टी अर्को मोडतिर जान्छ। साँच्चीकै हुनु पनि सक्ला, किन अप्ठ्यारै पर्यो।
हजुर हजुर,
अब चाहिँ एउटा पक्ष टिक्दै नटिक्ने स्थिति आयो भने त्यो ढङ्गको अब कारवाही गर्ने हटाउने पनि गर्लान्, तर त्यो ठुलो जोखिम हुन्छ। त्यो जोखिम अहिले यिनीहरूले मोल्न सक्छन् मलाई त्यस्तो लाग्दैन।
यो अर्थमन्त्रीको निर्णयलाई बालेन्द्र शाहले रोक्न नसक्ने एउटा अवस्था। अब यो जो अर्थमन्त्री सहित केही मन्त्रीहरूलाई हटाउने, नयाँ मन्त्री ल्याउने भन्ने जे कुरा छ, त्यो चाहिँ बालेन्द्र शाहले त्यो प्रधानमन्त्रीको शक्तिले नै गर्छ कि त्यस्तो निर्णय, अथवा त्यसमा पनि बाह्य शक्ति नै जोडिएको हुन्छ?
होइन, बालेनले एक्लै सक्दै सक्दैनन्, यो मान्छेको भ्रम हो। जस्तो एउटा के हुन्छ भन्छ भने यो तर तनाव बढ्दै गयो भने भोलि जस्तो रवि, बालेन, सुदम, स्वर्णिम यस्ता मान्छेहरू जो मुख्य मान्छे उनले उठाएका छन्, यिनको बिचमा कुनै फेरि छलफल भएर, लेनदेन भएर, सहमति भएर कम्प्रोमाइज भयो भने मन्त्रीमण्डल संशोधन त्यहाँबाट हुने हो, बालेनले गरेर हुँदैन, मलाई त्यो विश्वास छैन। किन जस्तो सुदन गुरुङकै गृहमन्त्रीबाट राजीनामा र 49 दिनपछि उनी फर्केको घटना देख्यौँ नि हामीले। यहाँ कसैले कसैलाई रोक्न सक्दैन। त्यस कारणले अब त्यो मन्त्रीमण्डल हेरफेर भनेको पनि के हुन्छ भने बालेनको स्वेच्छामा होइन, यिनी सबैका बिचमा अथवा यिनी सबैका बिचमा भनेको यिनका पछाडि रहेका अन्तर्राष्ट्रिय शक्तिहरूमा कुनै सहमति भयो, अब पावर सेयरिङ यसरी गरेर जाने भनेर अर्को कुनै सहमति भयो भने अब अनुहार बदल्न सक्छन्, मन्त्री बदल्न सक्छन्, अरूलाई ठाउँ दिन सक्छन्, बालेनले मात्रै गरेर हुने स्थिति मैले देख्दिनँ।
अहिले जसरी सरकार र पार्टीबीच एक खालको अन्तर्विरोध मतभेद देखिन्छ नि, अब पार्टीमा सभापति रवि लामिछानेको शक्ति चाहिँ कति छ? उनको शक्ति अर्थमन्त्री र रवि एउटा किताबमा उभिएको त्यस्तो देखिन्छ। एउटा त्यो काभ्रेको चाहिँ रिसोर्टमा उनीहरू राति बास पनि बसे, त्यहाँ केही कुराहरू भएका कुरा पनि सञ्चार माध्यममा आएका छन्। भनेको रवि अथवा पार्टीले चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्री कायम नै राखेर पार्टीले जे भन्छ उसले जे भन्छ उसलाई एउटा नियन्त्रणमा राखेर बालेनलाई नै प्रधानमन्त्री राखेर अगाडि बढाउन चाहने त्यस्तो देखिन्छ कि, अथवा अहिलेको जो यो गतिविधि देखिएका छन् बालेनको जो लोकप्रियता खस्किँदै गएको छ त्यसको अर्थ बालेनलाई अब हटाउने तयारी पनि हो, कसरी हेर्ने यसलाई?
यस्तो छ, निश्चित रूपमा मलाई त्यस्तो लाग्छ। जस्तो यो 2-4 महिना यता बालेन हटाइहालिन्छन्, मैले त्यस्तो देख्दिनँ अहिले। तर बालेन चाहिँ धेरै लामो समय टिक्छन् मैले त्यस्तो पनि देख्दिनँ। पहिलो कुरो त एउटा भित्रको अन्तर्विरोधको कारणले, र तपाईँले भनेको अर्को चिज के हुन्छ भने जस्तो रवि र स्वर्णिमको जो भेट भयो उनका बिचमा कुनै मतैक्यता भएर अथवा चाहिँ दृष्टिकोण मिलेर मिसन मिलेर पनि मैले त्यस्तो देख्दिनँ। किन अहिले बालेनका विरुद्ध उनको बिचमा सहकार्य हुनसक्छ, किन बालेन प्रधानमन्त्री छन्, त्यो रविको निम्ति पनि समस्या हो होइन। एक त त्यो रविलाई पहिलेदेखि चित्त बुझेको छैन, किन उनले प्रस्तावित गरेका अधिकांश मान्छे नै उनले मन्त्री बनाएनन् सुरुमा, आफ्नै ढङ्गले छाने। अब रविमा त्यो असन्तोष छँदैछ। दोस्रो कुरा रवि आफै पनि प्रधानमन्त्रीको चाहिँ आकांक्षी हो होइन, उनले खुलेरै चुनावभन्दा अगाडि भनी पनि सकेका थिए। अब उनले स्वर्णिमलाई प्रयोग गर्न सक्छन्, अहिले बालेनलाई कमजोर बनाउन स्वर्णिमलाई प्रयोग गर्न सक्छन् र स्वर्णिमलाई पनि एउटा आठ भरोसा चाहिएको छ। बालेनसँग साँच्चीकै यो चाहिँ तपाईँको अलिकति अन्तर्विरोध बढ्यो भने आठ भरोसा चाहिन्छ, त्यस कारणले उनलाई पनि रवि चाहिएको छ, उनको भेटघाट त्यहाँ केन्द्रित हुनसक्छ। तर मिसनमा उनीहरू एक ठाउँमा छन् मैले त्यस्तो देख्दिनँ। फेरि मैले मूलत के देख्छु भन्छ भने जस्तो अहिले पनि मलाई लाग्छ स्वर्णिम वाग्ले भनेको गगन थापाकै मान्छे हो
आजको दिनसम्म पनि।
आजको दिनसम्म। यिनी बाहिर जति नाटक देखाउन् होइन, कालान्तरमा हामी एक दिन हेर्दै जाउँला तपाईँको यिनीहरू एक ठाउँमा रहन्छन् फेरि। किन ऊ बेला पनि घन्टीमा त्यो घन्टीलाई चाहिँ के अरे छाता बनाएर चुनाव जित्न त्यहाँ स्थापित हुनुको निम्ति गगन थापाको ग्याङबाट धेरै मान्छे त्यहाँ पठाइएका छन्, जस्तो मनिष झा लगायतका मान्छेहरू खास गगन थापाका मान्छेहरू हुन्। त्यस कारणले गर्दाखेरि त्यही कारणले जस्तो त्यो घन्टीप्रति गगन थापाको पहिलेदेखि जो उदारता देखिन्छ नि, मुद्दाहरूमा समानता उदारता जो देखिन्छ नि, आफ्नै पार्टीका मान्छेहरूभन्दा बढी उनीसँग जो निकटता देखिन्छ, त्यसको भित्री चाहिँ तपाईँको नाभि अन्यत्रै जोडिएको छ, उनको बिचको सम्बन्धमा जोडिएको छ। अब यो चिजले गर्दाखेरि त्यहाँ विशेष गरिकन चारवटा कित्ता अहिले, जस्तो स्वर्णिमको, रविको, बालेनको र त्यो मात्रै होइन अमरेशको पनि भन्छु मैले। यो चारवटा कित्ता एक आपसमा कहिले पनि मिल्दैन, स्वार्थको हिसाबले यो कहिले पनि मिल्दैन। र खालि के हो भन्छ भने जस्तो मान्छेका मजबुरी हुन्छ नि त, जस्तो बालेन अब यिनलाई सिङ्गल सिङ्गल एक्ला एक्लै हेर्ने हो भने त बालेन पनि कमजोर छन्, खासै केही छैन, तर ग्राउन्डमा त खासै केही छैन नि। रवि झन् ठुलो सङ्कटमा छन्, त्यत्रो मुद्दाहरू छ, त्यो त यिनी सबैले सहुलियत दिएर नै बाहिर आएका छन् होइन। अब सहुलियत नदिने भनी टुङ्गोमा पुग्यो भने उनी जाने ठाउँ त्यही हो, उनको मजबुरी त्यो हो। अब स्वर्णिमको पार्टीभित्र खास केही पनि छैन। अब त्यसपछि अमरेशको तराईतिरबाट जितेका केही मान्छेहरू छन्, माने बलिया कोही पनि छैनन्। त्यस कारणले गर्दाखेरि एउटालाई अर्काको चाहिँ आठ भरोसा चाहिएको छ मुख्य पात्रसँग लड्न। तर यति बेला चाहिँ घन्टीभित्रको अन्तर्विरोध भनेको बालेन भर्सेस चाहिँ अर्को पक्ष हो, अर्को पक्ष मिल्छ केही समय बालेनलाई कमजोर बनाउन र मनपरी अगाडि जान नदिन अर्को पक्ष मिल्छ, म त्यो बुझ्छु पार्टीभित्र।
पार्टीभित्रबाट। हजुर
र बाहिर भूराजनीतिक कोणबाट हेर्दाखेरि अहिले पछिल्लो कालमा के देखिन्छ भन्छ भने यो पुराना संरचना र बालेनको मिसनका बिचमा खुला टकराउ देखा परेको छ। जस्तो अदालतले धमाधम यिनका पहलकदमीहरू रद्द गरिरहेछ, विभिन्न तहका अदालत, जस्तो सम्पत्ति छानबिन आयोगको नामबाट सम्पत्ति विवरण मागे, त्यसलाई अदालतले रोकिदियो।
हजुर हजुर।
पूर्व न्यायाधीशहरू अथवा चाहिँ पूर्व जज सेनाका हाकिमहरू, कर्मचारी, पार्टी सबैका भनौँ न, त्यसलाई अदालतले रोकिदियो। अब त्यसपछि अहिले विष्णु पौडेलको केस आयो, त्यसलाई अदालतले उल्टाइदियो। त यहाँ कस्तो देखिन्छ भन्छ भने एउटा त एउटा कोणबाट, आन्तरिक कोणबाट यहाँको पुरानो संरचना र यो बालेनको मिसन टक्राइरहेछ र यहाँभित्र बाहिरी शक्ति खेलिरहेछ। जस्तो अहिले यो पुराना संरचना छ नि, मैले यसो हेर्छु त्यहाँ चाहिँ इन्डियनहरू बढी एकदमै सक्रिय छन्। अहिले इन्डियनहरू एकदमै सक्रिय छन्।
इन्डियनहरू छन् त्यहाँ चाहिँ बढी।
यो माथिबाट बालेनहरूले गरिरहेका कामहरूलाई उल्टाउनमा इन्डियनहरू पनि एकदमै सक्रिय छन् र उनले विभिन्न नेटवर्क प्रयोग गरेका छन्, जस्तो धार्मिक सङ्गठनको नेटवर्क प्रयोग गरेका छन्, आरएसएसको प्रयोग गरेका छन्। अहिले तपाईँ देख्नुहुन्छ यो नेपालभरि चाहिँ हिन्दूको नाममा जो भजन कीर्तन चलिरहेछन् नि होइन, अब यसलाई उनीहरूले व्यापक बनाइरहेछन्। विभिन्न प्रभाव पार्ने यिनका आफ्ना माध्यम छन्। तर इन्डियनहरू जस्तो माथि त उनको रहेन, अब सरकारमा उनको चाहिँ अमेरिकन जस्तो पकड त रहेन, त्योभन्दा बलियो। त्यस कारणले तलबाट चाहिँ तपाईँको उनीहरू खेलिरहेछन्। अमेरिकनहरू माथिबाट खेल्ने, इन्डियनहरू तलबाट खेल्ने। यो अन्तर्राष्ट्रिय शक्तिहरू पनि पसे र यहाँ र नयाँ र पुराना साम्राज्यको बिच टकराउ पनि सुरु भयो। त यो सबै चिजका बिचमा एकातिर बालेनलाई यो समस्या आइरहेछ, अर्कोतिर अब पार्टीभित्रै यो स्थिति छ भनेपछि उनी निश्चित रूपमा कमजोर बनाइँदैछन्, कमजोर हुँदै गएका छन्। र मलाई के लाग्छ भन्छ भने मैले त पहिलेदेखि प्रश्न भनेको छु, जस्तो विदेशीहरूले पनि उनलाई एक चरण प्रयोग गर्ने भए कति काम गर्न सक्छन्, एक चरण प्रयोग गर्ने सधैँभरि जागिर खान दिँदैन। जस्तो सुशीलालाई चुनावका लागि प्रयोग गर्यो, लोभ त धेरै दियो नि त, राष्ट्रपति पनि बनाउने भन्ने लोभ दिए यिनीहरूले, तर बनाइदिएनन् होइन।
हजुर हजुर।
त्यसपछि उनी बरबराउन थालिन् बाहिर। अब सुशीलालाई चुनावको निम्ति प्रयोग गर्यो, बालेनलाई के एजेन्डाको निम्ति प्रयोग गर्छ, तिनी एजेन्डाहरूको काम सकियो भने बालेनलाई बिदा गरिदिन्छ। अब त्यस कारणले निश्चित कसैको पनि छैन। तर छोटो समयमा जो बालेन अप्ठ्यारोमा परे, यो मूलत चाहिँ यो भदौमा यिनीहरूलाई उठाउने जो टोटल समग्र शक्ति हो, त्यहाँभित्रको स्वार्थको जो कन्फ्लिक्ट हो, द्वन्द्व हो, त्यो द्वन्द्वले बढी काम गरिरहेको चाहिँ मैले देख्छु। जस्तो इन्डो अमेरिकन कित्ता, इन्डो अमेरिकन ब्लक, त्यो भित्रका विभिन्न खालका नेक्ससहरू मैले भने, जस्तो वित्तीय कम्पनीहरू छन्, राजनीतिक चाहिँ तपाईँको शक्तिहरू छन्, आइएनजिओहरू छन्, अथवा दलाई लामा एउटा छुट्टै पात्र भइहाल्यो, उसको आफ्नो छुट्टै मिसन छ। त यसको चाहिँ जो टकराउ अब आयो नि, यो टकराउको असर घन्टीमा देखिन थालेको छ र यसले बालेनलाई छिट्टै चाहिँ बिदा गर्यो भने त्यो अनौठो मान्नुपर्ने मैले देख्दिनँ।
सरकारले चालेका कदमहरूमा यो सम्पत्ति शुद्धिकरणको विषयमा जसरी अदालतले उल्टाइराखेको छ नि, यसको अर्थ हामीले बुझ्दाखेरि चाहिँ अदालत चाहिँ इन्डियासँग अलिकति निकट छ अथवा इन्डियाको प्रभावमा छ, त्यसरी बुझ्ने कि कसरी बुझ्ने यसलाई?
होइन, इन्डियाको निकट होइन, मैले त्यो भन्न खोजेको होइन। जस्तो अन्तर्विरोध काहीँ देखियो भने त बाहिरी शक्ति त त्यहाँ त खेल्छ नि। जस्तो सम्पत्ति शुद्धिकरण भनिसकेपछि तपाईँको इन्डिया कहाँ खेल्छ भन्छ भने हिजो जो सत्तामा रहे तिनी मान्छेहरूलाई आफ्नो आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्न सक्ने भयो। जस्तो पूर्व न्यायाधीश सबै आए अथवा कर्मचारीहरू सबै आए, सेनाको पङ्क्ति आयो, पार्टी पङ्क्ति आयो, सारा चिज आयो, त यिनीहरू त भयभीत भए नि त। अब सबैले लुटेका छन्, अब सम्पत्ति विवरण सङ्कलन गर्ने भनेपछि सबै डराए। यो कस्तो घटना हुन्छ भन्छ भने जस्तो रविको उत्थानका पछाडि नदेखिकन अमेरिकनहरूले भूमिका खेलेको छ। यो जो पार्टी दर्ता गरे नि सुरुदेखि यिनको पार्टी बनाउँदाखेरिका मान्छेहरू सबै पश्चिमाहरूले पठाएको मान्छे छन् जम्मै। उनले ट्रेनिङ दिएर प्रशिक्षित गरेर अथवा उनको जागिर खाँदा खाँदै पठाइएका मान्छेहरू छन् त्यहाँ, र परोक्ष ढङ्गले उनले भूमिका खेले। तर पछि परिस्थिति कस्तो भयो भन्छ भने जस्तो नागरिकताका कुरा आए, सहकारी कुरा आए, दुनियाँभरि कुरा आए, अब त्यसले गर्दाखेरि रविलाई आफ्नो बचाउको निम्ति इन्डियनहरूको शरणमा जानुपर्ने बाध्यता आयो र उनी इन्डियासँग नजिक भए। हो त्यही हो अहिले। जस्तो अहिले सम्पत्ति चाहिँ तपाईँको विवरण चाहिँ तपाईँको सबै दिने भनिदिइसकेपछि त डराए नि त, लुट्नेहरू त डराए, डराइसकेपछि एकजुट भए।
हजुर हजुर
अब एकजुट भए त्यही अन्तर्विरोधलाई इन्डियनले प्रयोग गर्ने हो, होइन, आफ्नो मिसनमा प्रयोग गर्ने हो। उसले प्रयोग गर्यो, अहिले उसले प्रयोग गर्यो। र कतिपय घटना कस्ता छन् भन्छ भने जस्तो बालेनहरू आफूले जे काम गर्न सक्दैनन्, जे गर्नु छैन त्यो गर्यौँ भनी नाटक गर्नुको निम्ति कतिपय घटना घटाइरहेछन्। जस्तो ओली र विष्णु पौडेलको गिरफ्तारी त्यस्तै घटना हो। जस्तो ओलीको के हो, ओलीमाथि कुनै अभियोग त लागेन नि, ओलीमाथि भ्रष्टाचारको अभियोग आजसम्म लागेको छैन। त्यही 23 गतेको घटनामा नैतिक जिम्मेवारी भनेर चाहिँ उनलाई पक्रे, जो प्रमाणित हुने कुरै थिएन। किन भन्छ भने अब केपी ओली चाहिँ जिम्मेवार भएर गराएको घटना त होइन नि त्यो त, उनले आदेश दिएको पनि होइन, त्यहाँ निर्णय पनि भएको छैन।
हजुर
त्यस कारणले केपी ओलीलाई दण्डित गर्ने ठाउँ पनि छैन, उनलाई त्यो थाहा छ। तर हामीले पक्र्यौँ है भन्ने त देखाउनु पर्यो, किन त्यही भनेर आछन् भदौमा, यिनी सबैलाई ठोक्छौँ दण्डित गर्छौँ भनेर आछन्, देखाउनु त पर्यो। देखाउनुको निम्ति ओलीलाई पक्रे, तर अभियोग कस्तो लगाए भन्छ भने ओलीमाथि कारबाही नहुने अभियोग लगाए। विष्णु पौडेलमाथि त्यही हो। जस्तो अहिले अदालतले ल्याछ, विष्णु पौडेलको जो अरबौँको सम्पत्ति छ त्यो सम्पत्तिमाथि त प्रश्न उठाएनन् नि यिनीहरू।
हजुर
जस्तो यिनले आफै संलग्न भएका यस्ता जस्तो ललिता निवास प्रमाणित घोटाला छ, उनको जायज यथा, उनको चाहिँ यो चाहिँ परारसम्म चाहिँ उनको नाम सुकुम्बासी लिस्टमा राखिरहेको थियो एमाले। त्यो ललिता निवासको केस भण्डाफोर भएपछि बल्ल त्यो सूचीबाट हटाएको छ होइन। बाहिर पहिचान चाहिँ सुकुम्बासीको, भित्र चाहिँ तपाईँको अरबपति, त्यो अरबको सम्पत्ति त नलुटिकन त आएन, तर यिनले केस त्यहाँ लगाएनन्। हामीले बुझ्नुपर्ने कुरा केस कहाँ लगाए भन्छ भने प्रमाणित नहुने कुरा अहिले अदालतले उल्टाउने ठाउँ त्यहीँ पायो। जस्तो केस कहाँ लगाए भन्दाखेरि जस्तो त्यो श्रीराम टोबाको भन्ने जो कम्पनीको सेयर लेनदेन भयो दीपक भट्टसँग, अब त्यसमा उनीहरूले पक्रे। अब त्यो केसलाई हामीले गऱ्यौँ भने देखाउने, तर जोखिम नमोल्ने, कारबाही गर्ने। किन विष्णु पौडेललाई सम्पत्तिको मामलामा कारबाही गर्ने हो भने यिनी पनि अप्ठ्यारोमा पर्छन्। यिनी अछुता त होइन नि त, लुट्न त यिनले पनि लुटेका छन्, यिनको सम्पत्ति कहाँबाट आयो त? यिनले स्रोत देखाउन त सक्दैनन् भोलि।
सरकारले नचाहेको हो कि बालेन्द्रहरूले नचाहेको हो कि त्यसमा तपाईँले जो इन्डियाले त्यहाँभित्र खेल्यो भन्नुभयो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अथवा रवि लामिछानेहरूले पनि त्यो सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ भाँजो हालेको, संरक्षण गरेको त्यस्तो देखिन्छ त्यहाँनिर।
जस्तो सम्पत्तिको मामिला
बालेनले चाहेको, पार्टीले नचाहेको, रविहरूले नचाहेको, सरकारले पनि चाहेको होइन।
होइन होइन कसैले चाहेको होइन, यो भ्रष्टाचार यो सम्पत्तिको मामिला छ नि, यो रापसाप होस्, यो सम्पत्ति कसको कहाँबाट आयो यो सबै खुलोस्, नखुल्ने सम्पत्ति जफत गर्नुपर्छ भन्ने म एकजना पनि छैन।
हजुर
यो मान्छेलाई भ्रम छ यहाँ, बालेन पनि होइन, होइन। जस्तो त्यही विष्णु पौडेलको भन्नुहोस्, जुन केसमा यिनले पक्रिएका छन्, मुद्दा चलाएका छन्, त्यो बेला यिनी गृहमा अर्थमन्त्री छैनन् रे। त अर्थमन्त्रीको हैसियतमा यिनले बिचौलियाको काम गरे भनी यिनमाथि आरोप छ। यिनलाई त्यो बेला जस्तो दीपक भट्टले मालपानी अथवा अर्को एकजनाको व्यक्ति छ के पौडेल, चुन्नुलाल के चुन्नु प्रसाद भन्ने, उनको सेयर खरिद गर्दाखेरि विष्णु पौडेल अर्थमन्त्री थियो कि थिएन भन्ने कुरा यिनलाई थाहा हुँदैन। यति जानकारी नपाएर चाहिँ पक्राउ गर्न मिल्छ एउटा। दोस्रो कुरा के छ भन्छ भने जो मूल अभियुक्तहरू हुन् तिनमाथि मुद्दा छैन। जस्तो मालपानी, कमल मालपानी अथवा चाहिँ त्यो चुन्नु भन्ने आयो नि, उनीमाथि मुद्दा छैन, मुद्दा छ विष्णु पौडेल माथि। अब मालपानीमाथि किन मुद्दा छैन भन्नु भने उसकै गाडी बालेनले चुनावको बेला लिएको यत्रो हल्ला भइसकेको छ। त्यो करोडौँको जो गाडी बालेनले चढे त्यही मालपानीको गाडी हो भन्ने कुरो सारा मिडियामा आइसकेको छ। भनेपछि यो घटना मैले कस्तो बुझ्छु भन्छ भने ओलीलाई जसरी पक्रियो, हामीले भ्रष्टाचारी छोड्दैनौँ भनेर मान्छेका आँखामा छारो हालिदिने पक्रेर, तर प्रमाणित नहुने। प्रमाणित नभएपछि त्यो त अदालतले त छुटाइदिन्छ नि, त्यो त बुझेकै कुरा हो। र अहिले विशेष अदालतको जो तर्क छन् तिनी नाजायज छैनन्, तिनी नाजायज छैनन्। उसले चाहिँ कागजी प्रमाण खोज्ने हो, कागजी प्रमाण खोज्ने हो, कागजी प्रमाण चाहिँ त यिनीसँग छैन। यिनी त्यो कागजी प्रमाण जुटाएर त्यो पक्रेकै होइनन्। भनेपछि केस हल्का बनाइदिने, केस हल्का बनाइदिने, तर गऱ्यौँ भनेर प्रोपोगन्डा गर्ने। अहिले यो घन्टीवालाहरूको चरित्र त्यो देख्छु मैले, शैली त्यो देख्छु। किन यिनले त भ्रष्टाचारको ठुलो विरुद्धमा ठुलो कुरा आइरहेको छ नि त। यिनीहरू ठोस कारबाहीमा किन भ्रष्टाचार, मैले त बारम्बार भन्दै आएको छु, यिनको राज्यको निकायमा हिजो जो मान्छे बसेका थिए नि, यिनको कसैको पनि सम्पत्ति जफत हुन्छ भने जो मान्छेले सोचेको छ नि, सायद त्यो मान्छे भूराजनीतिको नाममा भए पनि नबुझेको मान्छे हो। त्यो कसैको सम्पत्ति जफत हुनेवाला छैन, यस्तै देखाउन गरिन्छन्। भोलि केही यस्तै अप्रमाणित हुने अथवा चाहिँ प्रमाणित भए पनि हल्का फुल्का के केसहरू लगाएर अरू व्यक्ति पनि गिरफ्तार होलान्, तर हुँदैनन्। अनि चाहिँ कहाँ आयो भन्छ भने उसको हालत त कस्तो आयो भन्छ भने यो बालेनको पूर्व न्यायाधीश अथवा न्यायिक क्षेत्रमा काम गरेका मान्छे र सेनाको वृत्तमा काम गरेका मान्छे बाहेक अरूको चाहिँ सम्पत्ति विवरण माग्ने अरे पछिल्लो निर्णय। अनि त्यो पनि कोही नैतिकता हो? सेना र चाहिँ तपाईँको न्यायाधीशहरूको विवरण किन नमाग्ने? उनको नमागेपछि अरूको किन माग्ने? त्यसकारणले अनि त्यो न्यायाधीश फोरमले जवाब दियो नि, हामी बुझाउँदैनौँ भन्यो। किन कारण कि त भने गोपनीयताको हक रे, अर्काको चाहिँ आन्तरिक मामिला खोल्न पाइन्न रे। अब यस्ता कुरा छन् यिनीहरूका। भनेपछि यो कसैले कसैलाई चल्न दिन्न। बालेनको संरचना केही पनि छैन, उनी एउटा व्यक्ति हो, कसैले एउटा मिसनमा उठाएको हो। त्यसकारणले यो हो हल्ला गर्ने र एक आपसमा के के न दुश्मनी होला जस्तो गरेर मान्छेलाई बराल्ने खेलभन्दा यो केही पनि होइन। यिनीहरू अर्काको इन्ट्रेस्ट र स्वार्थको निम्ति लडिरहेका छन्। निर्णायक चाहिँ लडाइँमा यिनीहरू कोही पनि जाँदैनन्। जस्तो त्यही दल एमाले, काङ्ग्रेस, माओवादीका विरुद्ध चाहे बालेन, चाहे रवि, चाहे चाहिँ तपाईँको स्वर्णिम कोही भन्नुहोस्, यिनी निर्णायक ढङ्गले कुनै पनि हालतमा जाँदैनन्। किनभने यिनीहरू पनि त्यही हुन्। यिनको सम्पत्तिको स्रोत त भोलि खोल्नु पर्ला नि। यो वारपार लडाइँमा गयो भने त विवरण मात्रै देखाए त भएन नि त, त्यो सम्पत्ति कहाँबाट आयो खोल्नु पर्दैन भोलि।
हजुर हजुर।
त्यो खोल्दाखेरि हालत उहीँ आउँछ। यिनलाई जे भनेका छन् उनको हालत पनि यही आउँछ। त्यस कारणले यिनको चाहिँ नेतृत्वमा यिनी सुल्झने कुराहरू होइनन्। यिनी यही चाहिँ तपाईँको दाउबेचमा चाहिँ फस्या छन् अहिले। खालि यो चाहिँ के अरे काइते कार्यशैली, रकमी फटाहा होइन, एउटा चाहिँ तपाईँको एउटा पाखण्डी चरित्र देखाएर मान्छे बरालिएर म सज्जन हुँ भनी देखाउने बाहेक यिनको हरकत मैले केही पनि देख्दिनँ बाहिर।
घन्टी सरकारभित्र अहिले जसरी यो दरार आएको छ र यसमा पनि बालेन्द्र शाहको एउटा गुट, अर्को स्वर्णिम रविको अर्को गुट। तपाईँले के भन्नुभयो भने स्वर्णिमहरूलाई चाहिँ वित्तीय कोणबाट प्रयोग गरिएको छ, यता बालेन र सुदन गुरुङलाई चाहिँ भू राजनीतिक दृष्टिकोणबाट प्रयोग गरिएको छ भनेर भन्नुभयो नि। अहिले यो जो सिक्कामा, नेपालको सिक्कामा नेपालको नक्सा हटाएर मुस्ताङको एउटा गुम्बा जो अमेरिकाद्वारा संरक्षित, त्यो गुम्बाको तस्बिर राख्ने भनेर भनिएको छ। यसमा बाह्य अमेरिकनहरूको स्वार्थ चाहिँ के त्यसमा, र यसमा बालेन र सुदन चाहिँ तयार भए, स्वर्णिमहरू चाहिँ त्यसमा अलग हुन् कि अथवा कसरी हेर्ने यसलाई?
होइन, यसमा त विमति मैले कसैको पनि देख्दिनँ होइन। जस्तो यो के हो भन्छ भने जस्तो यिनी सबैलाई उठाएको मैले सुरुमा भने नि, चीन विरोधी अथवा स्वतन्त्र तिब्बतको मिसनमा सबै प्रयोग भएका छन्। मलाई लाग्छ त्यो मिसनमा यिनको बिचमा विमति हुँदैन, यिनको बिचमा विमति हुँदैन। जस्तो यो नक्साको कुरोलाई मैले कसरी बुझ्छु भन्छ भने योभन्दा अगाडि मैले एउटा कुरा भनेको थिएँ। जस्तो बालेनले नेपालले इन्डियाको जमिन चाहिँ कब्जा गरेको छ भन्ने जो कुरो बोले नि, त्यो चाहिँ इन्डियनहरूलाई प्रयोग गर्न, तिब्बत विरोधी मिसनमा चाहिँ इन्डियनहरूलाई प्रयोग गरेर लग्नको निम्ति उनलाई सन्तुलनमा राख्ने एउटा चाहिँ उपाय थियो जो अमेरिकनहरूले बोल्न लगाएको थियो उनीहरूलाई। त्यति गरेपछि इन्डियनहरू नर्मलाइज हुन्छन्, किन नत्र भने त इन्डियन अतिक्रमणकारी अथवा चाहिँ बालेनको कुरा गर्नुहुन्छ भने ग्रेटर नेपालको नक्सा पछाडि राखेर मेयरको जागिर खाएको मान्छे, एउटा इन्डियनहरूलाई नर्मलाइज गर्ने कुरा थियो। र त्यसको अर्को पाटो अझै पनि के जीवित छ भन्छ भने मानव भोलि इन्डियासँग चाहिँ निर्णायक रूपमा कुनै सम्झौता अमेरिकनहरूले अनौपचारिक गर्नु पर्यो भने जमिन लेनदेनको कुरो त आउँछ, किन त्यो त विवाद छ। अनि चाहिँ तपाईँको जस्तो इन्डियाको भनाइअनुसार सुस्तामा मात्रै विवाद छ भन्छ उसले, अनि सुस्ता दिने, त्यो विवाद मिलाउनु भन्ने सुस्ता दिने, अनि त्यो सुस्तामा जति जमिन लिइन्छ त्यसबापत नेपालको कुनै जमिन इन्डियालाई दिने, कमसेकम त्यतिसम्म एउटा आधार बनोस् भनेर बालेनलाई त्यो बोल्न लगाइएको छ।
हजुर हजुर।
नेपालले पनि कब्जा गरेपछि त फिर्ता दिनु पर्यो नि त, पछि सुस्ता लिने हो भने इन्डियाको पनि दिनु पर्यो। अब त्यो अमेरिकनहरूले नै बोल्न लगाए, त्यो किन बोल्न लगाए भन्छ भने चीन विरोधी मिसनमा इन्डियालाई साथ नलिकन उनी एक्लै यहाँ सक्दैनन्, जो अप्ठ्यारो अहिले देखिरहेछन् नि, जो जटिलता अहिले भोगिरहेछन् नि, अहिले जो बालेनका क्रियाकलापमा जो अवरोधहरू आइरहेछन् त्यो सक्दैनन्। त्यस कारणले इन्डियालाई लानुपर्छ भन्ने एउटा कोण छ, उनको प्रयोग गर्ने एउटा कोण छ र ठ्याक्कै त्यही पाटो हो अहिलेको नक्सा। नक्साको दुईवटा पाटो, एउटा त अब त्यो हाम्रै गुम्बा हो, प्राचीन गुम्बा हो, तर कन्ट्रोल त पुरै अमेरिकनहरूको रहेछ। अर्को भन्छ भने दलाई लामाको रहेछ, नियन्त्रण पुरै दलाई लामाको रहेछ। अब लिम्पियाधुराको नक्सा तपाईँको हटाइदिइसकेपछि इन्डिया पनि खुसी हुने भयो। इन्डियाको टाउको दुखाइको सबभन्दा ठुलो विषय त्यही हो,
इन्डिया र अमेरिका दुवैलाई चेक एन्ड ब्यालेन्स सन्तुलन भयो त्यहाँ।
सन्तुलन भयो, इन्डिया पनि खुसी हुने भयो, दलाई लामाको मिसन पनि अगाडि बढ्ने भयो।
हजुर
र मलाई के लाग्छ भन्छ भने जस्तो दलाई लामा, जस्तो यो गुम्बासँग जोडिएको दलाई लामा अमेरिकनको जो मिसन छ, यो मिसनमा इन्डियालाई जोड्न वा कमसेकम समर्थन लिनको निम्ति पनि त्यो नक्सा हटाइदिइसकेपछि सजिलो हुन्छ भन्ने कोणबाट यिनले यो निर्णय गरेका छन्। त्यस कारणले यिनका जति पनि निर्णय छन् नि, अब यिनी निर्णयहरू तपाईँको यो भूराजनीतिभन्दा बाहिर त हुँदैनन्। उसलाई त्यही त्यो पनि अमेरिकाले नियन्त्रण गरेको गुम्बाकै मूर्ति राख्नुपर्ने त थिएन, त्योभन्दा कैयौँ महत्त्वपूर्ण त इन्डियासँगको लडाइँ हाम्रो नक्सैको लडाइँ हो, होइन?
हजुर
त्यो महत्त्व भएन उनको निम्ति। त्यस कारणले गर्दाखेरि यो सबै भूराजनीतिक कोणबाट यिनीहरूलाई प्रयोग गरिरहेछन्। तर मलाई के लाग्छ भने चाहिँ यो चिजले यिनीहरू झन्झन फस्दै गएका छन्, यिनको नकाब पनि उत्रिँदै गएको छ, यिनी झन्झन फस्दै पनि गएका छन्। र मेरो चाहिँ एउटै बुझाइ के हो भन्छ भने, जस्तो मैले धेरै पटक तपाईँसँग पनि उठाएँ, जस्तो अन्तर्राष्ट्रिय भूराजनीति हेर्छौँ नि हामी, परिस्थिति कस्तो छ अहिले संसारकै भन्छ भने परिस्थिति यति चाहिँ नाजुक, यति तरल संसारकै भइसकेको छ कि त्यो जगमाथि उभिएर अब कुनै पनि प्रकारको यो प्रहसन चल्दैन, काम गर्दैन। परिस्थिति एकदमै क्रिटिकल छ। जस्तो इरानमा देखियो नि त, कुनै पनि 14 बुझे समझदारीको त्यो प्रहसन के मतलब, के काम भयो त्यो? त्यो नक्कली रूपमा देखाइएको चिज कति दिन चल्छ? त्यो चल्दैन। यहाँ पनि के हो भन्छ भने यो चल्दैन, कसैको पनि यो चल्दैन। त परिस्थिति सामान्य भएको बेला, जस्तो मान्छेको जिन्दगी सामान्य भएको बेला अथवा यस्ता कुराहरूमा मान्छेको त्यति ध्यान नजाने खालको परिस्थिति, किन मान्छे सामान्य जीवन बाँच्न पाएको अवस्थामा यस्ता कुरामा धेरै ध्यान दिँदैन मान्छेले। तर मान्छेको जिन्दगी नै असामान्य छ अहिले। अहिले के हो, भरे के हो, अथवा चाहिँ आज के हो, भोलि के हो भन्ने अवस्थामा मान्छे छ। त यो अवस्थामा यस्ता नाटक र यस्ता छलछामहरू दुई दिन पनि रहँदैनन्। मलाई विश्वास छ तपाईँको परिस्थिति झन्पछि झन् बिग्रिरहेछ र योभन्दा अगाडि जुन दलालहरू उनले प्रयोग गरे नि, प्रत्येक पछिल्लो पटक यिनले जतिलाई उठाउँछन् नि, ती पातहरू झन् छोटो समयमा नाङ्गेर जान्छन्।
हजुर हजुर, त्यो देखियो, अहिले देखियो।
जस्तो होइन, त्यो परिस्थितिको विशेषता हो त्यो।
हजुर हजुर।
जस्तो दलहरू त 63 सालबाट तपाईँको 82सम्म त खाए नि त, बालेनको त 4 महिना पनि नजाने स्थिति आइसक्यो, 6 महिना पनि नटेक्ने स्थिति आइसक्यो। अब भोलि अर्को ल्याउँछन् भने त्यति पनि चल्दैन, किन यो परिस्थितिको विशेषता हो। त्यस कारणले यो के हो भन्छ भने विशुद्ध राजनीतिक अथवा तपाईँको भन्नुहोस् न समग्र एउटा टोटल लडाइँको विषय हो। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा चाहिँ जगैदेखि नयाँ खालको लडाइँको मुद्दा हो। अब यो भत्किसकेको चर्किसकेको जगमाथि संरचनामाथि यस्तो प्रहसन देखाएर कसैको पनि चल्दैन। त्यो शिकार अब यिनीहरू छोटो समयमा हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ।
यो जो नक्सा हटाएर गुम्बा राख्ने भन्ने सन्दर्भ छन्, यसलाई कसरी पनि जानकारहरूले हेरिरहेका छन् भने बालेन नेतृत्वको सरकार अथवा स्वयं प्रधानमन्त्री बालेन्द्र शाह निकै अप्ठ्यारोमा परेका छन्। उनको इन्डिया भ्रमण हुन सकेका छैन। अब पार्टीभित्र पनि चाहिँ अन्तर्विरोध बढ्दै गएको छ। त्यस हिसाबले इन्डियालाई खुसी पार्न सकिएन भने अथवा इन्डियाको भ्रमण हुन सकेन भने म अगाडि बढ्न सक्दिनँ। त्यस कारणले पनि उनको त्यो बाध्यता पनि हो इन्डियालाई खुसी पार्न, र यति भइसकेपछि अब इन्डियाको भ्रमण हुन सक्छ अनि सरकारको आयु अलिकति लम्बिन सक्छ। यो आयुसँग पनि जोडिएको छ अथवा?
हो, आयुसँग पनि जोडिएको छ र उनको आयु अलिकति लम्बियो भने जुन मिसनमा यो चुनावपछि उनलाई उठाइएको छ त्यो मिसनमा अलिकति अगाडि काम हुन्छ। त्यो त बालेनको कुरा होइन। मलाई के लाग्छ भन्छ भने त्यो गुम्बाको बारेमा बालेनलाई के ज्ञान, कुन चाहिँ ज्ञाता हो बालेन? बालेनलाई, सुदनलाई, रविलाई त्यो गुम्बाको विषयमा कुनै जानकारी हुन्छ, थाहा हुन्छ? अब त्यो त रणनीति त बाहिरबाट नै बनाउँछन्। भने दुईवटा हतियार, एउटा तपाईँले भनेको छ भने जस्तो नक्सा चाहिँ हटाइदिएपछि इन्डिया खुसी हुने भयो। मैले सुरुमै भने नि, इन्डियालाई यहाँ चाहिँ तपाईँको चीन विरोधी मिसनमा कसरी जोड्ने भनेर अमेरिकनले योजना बनाइरहेछ होइन। अब नक्सा हटाइदिइसकेपछि त्यो मिसनमा जोडिने भयो, यसको मतलब बालेनको आयु अलिकति अगाडि बढ्ने भयो। र अर्को के गरे त भन्छ भने मिसन जस्तो दलाई लामाको मिसन चाहिँ एक स्टेप अगाडि गयो, अस्ति जन्मोत्सव मनाए, अब उनले चाहिँ नियन्त्रण गरेको गुम्बालाई चाहिँ सिक्कामा राख्ने निर्णय गरे। उनको मिसन एक एक निर्णयबाट त्यो दलाई लामाको मिसन यिनले अगाडि बढाइरहेछन्। त यो सबैको कुरो चाहिँ कहाँनिर मिल्छ भन्ने निर्णय हुन् क्या त। इन्डियनहरूको कुरो पनि मिल्ने, अलि सन्तुष्ट, उनीहरू सन्तुष्ट हुने, यिनको मिसन पनि अगाडि जाने, यो साझा चाहिँ धरातल यिनले खोजिरहेका छन् अहिले। त्यसैको तपाईँको एउटा पार्ट हो सिक्काबारेको निर्णय, गुम्बा राख्ने निर्णय। त्यो बालेनको कुरै होइन। मलाई विश्वास छ त्यो घन्टी पार्टीमा रहेका यिनका सांसद कसैलाई पनि त्यो गुम्बाको बारेमा जानकारी थियो, मलाई त्यो विश्वास छैन। र यिनी कसैले त्यो सुनेका थिए, मलाई त्यो पनि विश्वास छैन, त्यहाँ वरिपरिका मान्छे बाहेक।
हजुर हजुर,
भनेपछि यिनी चिजहरू यस्तो गहिरो चिजहरू कसले ल्याइरहेछ त? यस्ता गहिरा चिजहरू, रणनीतिक चिजहरू, त्यो पनि ठ्याक्कै मिसनसँग जोडिया चिजहरू, यस्ता चिजहरू कसले ल्याइरहेछ होला?
यो चाहिँ
त्यही गुम्बाकै ठाउँमा पनि त ल नक्सै हटाएर इन्डियनकै चाकरी गरौँ भने पनि नक्सै हटाएर प्रसिद्ध संसारभरि परिचित कुनै चिज त थियो नि त नेपालमा, त्यो सुख स्वयम्भू किन राखेन?
हजुर हजुर,
होइन, स्वयम्भू पनि त राख्न सक्थे, अरू केही पनि राख्न सक्थे, त्यही गुम्बा किन राख्यो, अर्को गुम्बा किन परेन? त्यस कारणले यिनको यो दिमागको कुरै होइन, यो यिनीहरू यो कुरा बुझ्दैनन्। त्यस कारणले गर्दाखेरि अहिले अलिकति बालेनको आयुलाई अगाडि बढाउने र इन्डियनलाई एउटा कम्प्रोमाइजमा ल्याउने, त्यो पनि मलाई के लाग्छ भन्छ भने अहिले यो धमाधम अदालतबाट जो निर्णय भइरहेछन्, जो चाहिँ अप्ठ्यारो स्थिति बालेनलाई अगाडि बढिरहेछ, यसलाई अलिकति चेक गर्ने योजनाबाट चाहिँ यो गुम्बाको निर्णय आएको जस्तो मैले चाहिँ बुझ्छु।
यी जति पनि विषयहरू चाहिने आइरहेका छन् यो स्वयं प्रधानमन्त्रीलाई पनि थाहा छैन, पार्टीलाई पनि थाहा छैन। यो विषय कसरी आउँछ, के विषय राख्ने भन्ने अथवा यो सरकार कसरी जान्छ भन्ने विषय उनीहरू पनि अनभिज्ञ छन्, थाहा छैन।
होइन, अनभिज्ञ होइन, अनभिज्ञ, बिल्कुल अनभिज्ञ। मैले त भन्छु अब जस्तो हामीलाई बाहिरकालाई के लाग्न सक्छ भन्छ भने यिनीहरू भनेका उनका कोर टिमका होलान् भनी ठान्छौँ हामी। उनले पनि अरू कोही मार्फत चलाउने हो, कहाँको कोर टिमको? अब बालेन कसको कोर टिममा हुने?
कोर टिम नै छैन।
कोर टिममा होइन, उनले आफ्नो नजिकै राख्दैनन् नि।
हजुर हजुर,
जस्तो तपाईँको उसकै मैले सुनेको दुई तिनजना काङ्ग्रेसबाट सुनेको है, मेरो कुरो होइन, आर्जुको। आर्जु त जिन्दगीभरि सिआइएको काम गरेका मान्छे, अमेरिकाको भनौँ न। त्यही शेरबहादुर र आर्जुले काङ्ग्रेसलाई अमेरिकामा बनाइदिए। काङ्ग्रेसमा चाहिँ अमेरिकाको मान्छे थिएन पहिले आर्जुलाई बिहा गर्नुभन्दा अगाडि। तर त्यो चाहिँ यो गगनहरूलाई अलिकति उनले उठाउन, काङ्ग्रेसभित्र उठाउन खोजे, आर्जुहरूसँग अलिकति टकराउ बढेपछि त्यो पार्टीको पद छोड्ने नछोड्ने आदि इत्यादि टकराउ बढेपछि तपाईँको अमेरिकनहरूले सम्पर्कविहीन बनाइदिए अरे आर्जुलाई। र चाहिँ के भन्छ भने सेनाको एउटा क्याप्टेन सरहको कुनै मान्छेले कन्ट्याक्टमा राखेको रहेछ, उसले चाहिँ डिस्कन्ट्याक्ट गरिदियो, सकियो आर्जुको। अब उही पानी बिनाको माछो जस्तो फटफटाउनु परेन, अनि दौड्दै उनी कहाँ गइन्, राखी राजनीति गर्न गई इन्डिया, बाँच्नु पर्यो। भनेपछि एउटा सेनाको तल्लो तहको मान्छेलाई कन्ट्याक्ट दिएको हुन्छ, उसलाई चलाऊ भनेर, उसले सम्पर्क तोडिदिएपछि सकियो। यिनी सबै त्यस्तै हुन्, उनले कुनै व्यक्ति कन्ट्याक्टमा दिएका छन्। अब त मलाई त के लाग्छ भन्छ भने जस्तो यो रवि भयो, बालेन भयो, यिनीहरूभन्दा उनीहरूको भित्री नेक्सससँग जोडिएको मान्छे सुधनै हो।
अरू जे भने पनि।
हजुर हजुर।
र भदौको मूल पात्र पनि सुधनै हो, त्यसमा कुनै पनि शङ्का छैन। त्यही कारण हो गृहमन्त्रीमा 49 दिनपछि जस्तो छानबिनको रिपोर्टै आएको छैन,
रिपोर्ट पनि आएन। त्यो सँगसँगै गृहमन्त्रीमा ती राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि अलिकति चाहिँ अलि राम्रा छवि भएका व्यक्तिहरू त थिए, कसैले ल्याउन सक्थ्यो, तर दोहोऱ्याएर चाहिँ
होइन, धेरै धेरै दोहोऱ्याएर सुधनलाई ल्याउनु पर्यो यिनीहरूले, जबकि उनको छानबिनको रिपोर्ट पनि आएको छैन।
हजुर हजुर।
त्यो रिपोर्ट पनि बाहिर मिडियामा अलिकति चुहाए, यस्तो भन्दा छ कि सिस्टमको दोष रे, सुदनको सम्पत्ति सिस्टमको दोष हो रे, होइन, सिस्टमलाई दोषी देखाएर चाहिँ रिपोर्ट लेखेका छन् भन्ने अलिकति मिडियामा आयो, रिपोर्ट बाहिर आएन। त मलाई के विश्वास छ भन्छ भने यिनको यो हालत, यिनको स्थिति हेर्दा अब यहाँ विदेशीलाई त्यो देखाउनु पनि छ, नेपाल यस्तै हो, यो नेपाल भनेको यस्तै देश हो, यहाँको राज्य यस्तै हो, यहाँका मान्छे यस्तै हुन् भनेर त्यो बिस्तारै बिस्तारै रवि र चाहिँ बालेनलाई नियन्त्रण गरी गरी सुदन अगाडि बढाइए भने अन्यथा मान्नु पर्दैन। त्यो
भनेको अहिले जसरी घटनाक्रमहरू अगाडि बढिरहेको छ, बालेन्द्र शाह जसरी चाहिँ चौतर्फी रूपमा आलोचनाको पात्र बनिरहेका छन्, सरकारमा जुन खालको चाहिँ अप्ठ्यारो परिस्थिति देखिएको छ, यदि मानौँ न बालेन्द्र शाहको सरकार ढल्यो भने सम्भावित पात्र को हुन सक्छ अर्को? किनभने यो मिसनलाई त अगाडि बढाउनु पर्यो, तत्कालै त मिसन त रोकिँदैन होला।
घन्टीभित्र बालेन मानौ काकतालीले जस्तो उनको यदि त्यो योजना हो भने, जस्तो मैले बुझेको के हुन्छ भने बालेनलाई के काम जिम्मा दिएको छ, जस्तो उनको पोस्टर बनाइएको छ दलको विरुद्धमा, उनी मेयर हुँदैदेखि एन्टी दलको रूपमा उनलाई उठाइएको छ नि, त्यस कारणले दलहरूलाई कमजोर बनाउन बालेन नै प्रयोग गर्छन्, किन पोस्टरै त्यही बनाएका छन्, तालिमै त्यही दिएका छन्। जस्तो त्यो काम चाहिँ त्यो पोस्टर रविको भइदिए भए रवि पनि बन्न सक्थे, अथवा त्यो पोस्टर अरूको भइदिए भए अर्को पनि बन्न, त बाले नै किन त भन्दाखेरि उनलाई सुरुदेखि एन्टी पार्टीको रूपमा उठाछन् क्या उनीहरूले। त्यसैले पार्टीहरूका विरुद्ध कठोरतापूर्वक जान सक्ने उनै हुन्, पहिलेदेखिको सम्बन्ध उनलाई त्यहाँ प्रयोग गरिएको हो। र एउटा अर्को उनको प्रयोग कहाँसम्म हुनसक्छ भने चाहिँ यो संविधान संशोधनको कुरो ल्याइरहेछन्, संविधान संशोधन पनि हुनसक्छ। अब यो दुईटा कामपछि चाहिँ बालेनको खासै प्रयोजन मैले देख्दिनँ मेरो तर्फबाट है, बालेनको प्रयोजन मैले देख्दिनँ, किन यिनका अरू गम्भीर केही रणनीतिहरू छन्। किन यत्तिकै सामान्य ढङ्गले चाहिँ दलाई लामा अमेरिकनको मिसन त अगाडि त बढ्दैन नि, अगाडि त बढ्दैन। ऊ चिन जान्छन्, अझै पनि एक चिनको नीतिमा छौँ भनी भनिरहेको छन् यिनीहरू, एक चिनकै नीति हामी मान्छौँ त भनिरहेछन् अहिले। यो ढङ्गले त अमेरिकनहरूको त कामै हुँदैन यहाँ। त्यस कारणले मलाई लाग्छ बालेन त्यसपछि बालेन रहँदैनन्। तर घन्टी र यिनले बनाएका सांसद जो छन् नि,
हजुर,
अब यही अन्तर्गतको अर्को व्यक्ति सत्तामा उठाइने हो भने, माने यही घन्टीभित्रैबाट अर्को पात्र यदि कोही ल्याइयो भने त्यो सुधनै हो मेरो बुझाइमा, अर्को व्यक्ति आउँदैन।
सुदन नै ल्याउँछन्। जस्तै
किन ठ्याक्कै दलाई लामाको फौजी हुन् उनी, दलाई लामाको फौजी नै हुन्, यसमा कुनै शङ्का छैन। र उनले डोनेट गरेर चाहिँ तपाईँको उसको संस्था चलाएको मान्छे हुने नि, दलाई लामाबाट फन्डिङ भएर संस्था चलाएका मान्छे हुन्। त्यस कारणले सुदन जति भरपर्दो अर्को मान्छे होइन, दलाई लामाको अर्को मान्छे होइन। र नेपालको भूराजनीतिको मैले के त्यो क्यारेक्टर, मैले चरित्र के बुझ्छु भन्छ भने, स्वर्णिमको कुरा आयो, अहिले वित्तीय कम्पनीहरू पछाडि आए, उनलाई त दलाई लामाको मिसनसँग भन्दा मिसनसँग मतलब छ उनलाई, उनले पनि त्यो मिसनमा काम गर्छन्, तर त्योभन्दा बढी चाहिँ सरोकार उनको आफ्नो पैसा हो होइन, उनको पैसा डुबाउनु त उनी चाहन्नन् नि। त्यस कारणले आफ्नो पैसा डुब्ने भन्दा महत्त्व चाहिँ दलाई लामाको मिसन उनलाई हुन्न, बहुराष्ट्रिय वित्त कम्पनीलाई, त्यहाँ हो यिनको अन्तर्विरोध। तर अब भदौको तपाईँको मिसन हेर्नुभयो भने मैले के देख्छु हुन्छ भने देशभित्रको चाहिँ गुदी कुरो भनेको दलाई लामाकै मिसन हो, अरू केही पनि होइन। भदौको घटना दलाई लामाकै मिसन, मेन मिसनले काम गरेको छ। त्यो कहाँबाट देखिन्छ भन्छ भने दलाई लामाका तिनवटा तहबाट समर्थन, खुला समर्थन, कूटनीतिक हिसाबले त्यो बोल्नै नहुने कुरा उनीहरू बोले नि।
हजुर
दलाई लामाको वक्तव्य आयो, उनको कथित प्रधानमन्त्रीको वक्तव्य आयो, उनको कथित चाहिँ सभामुखको वक्तव्य आयो, अनि बारबरा फाउन्डेसनको वक्तव्य आयो, सन्दुक रोहितहरूको वक्तव्य आयो। त्यसलाई चाहिँ साहसी कदम भनेर चाहिँ उनले त्यो शब्द राखेर समर्थन गरे। अनि समर्थन कसको आयो? खुलेर त्यत्रो चाहिँ चुनावबाट आएका दलहरूलाई हुत्याएर होइन यिनले सत्ता कब्जा गरेको घटनालाई अग्रपङ्क्तिमा समर्थन बेलायतले गर्यो, सिग्निफिकेन्ट भन्यो त्यो घटनालाई, शानदार भन्यो बेलायतले, अनि अमेरिकाले समर्थन गर्यो।
हजुर हजुर।
अरू देशहरूले पछि लाचार भएर एउटा औपचारिक रूपमा गरी बेग्लै कुरा हो। त्यसैले प्रश्न देखाउँछ कि भदौको घटनाको सेन्टरमा दलाई लामा छ र उसको जो मान्छे हो, यिनको यो रह्यो भने, यिनको यो संरचना रह्यो भने त्यो सेन्टरमा आउने भनेको दलाई लामाकै कोर टिमको मान्छे हो र त्यो मान्छे सुधनै हो, अरू होइन।
हजुर हजुर
मेरो आफ्नो बुझाइमा होला। सम्पर्क सम्बन्ध त प्रयोग त सबै भएको छन् नि, जस्तो गुम्बा सुम्बा अब दलाई लामाको जन्मोत्सव निर्णय त सबैले गरिरहेछन्।
हजुर हजुर।
तर त्यहाँभित्र पनि के हुन्छ भने कसलाई उनले प्रयोग गरेका हुन् र को मान्छे कोर टिमको हो त्यो त उनले छुट्याउँछन् नि, होइन? विश्वासिलो, तुलनात्मक रूपमा बढी विश्वासिलो त उनले मान्छेहरू छुट्याउँछन्। त्यो मान्छे भनेको सुधन गुरुङै हो। उनी गृहमन्त्रीमा फर्किनुको कारण पनि त्यही हो। दबाब यिनले थेक्न सकेनन्। किन थेक्न सकेनन् त भने भदौको मुख्य मिसन दलाई लामाकै मिसन हो। त मिसनभन्दा बाहिर त यिनीहरू अगाडि बढ्न सक्ने त स्थिति नै थिएन नि।
यदि त्यसमा दुई मत नरहोस्, यदि प्रधानमन्त्री बालेन्द्र शाहको पद खुस्क्यो भने अब आउने भनेको पात्र चाहिँ त्यो मिसनकै पात्र नै आउने हो, नजिकको।
मिसनकै बिल्कुल बिल्कुल मिसनको पात्र कस्तो हुन्छ भने जस्तो आफूलाई खुलेआम टिओबीको सदस्य भन्ने होइन, उनले त ट्याटु पनि खोपेका छन् हातमा, टिओबी भनी ट्याटु पनि उनले खोपेका छन्, त्यसको मेम्बर हुन् उनी। अब मान्छे कस्तो चाहिए हो भनिन्छ भने जस्तो 15औं दलाई लामा यहाँबाट घोषणा गर्ने, इन्डियाको धर्मशाला नेपाल सार्ने, सबै तिब्बतीहरूलाई यहाँ सेटलमेन्ट गर्ने विश्वभरिका, तिनलाई नागरिकता दिने, अनि खुलेआम चाहिँ तपाईँको तिब्बत स्वतन्त्रताको लडाइँ प्रोक्सी चाहिँ तपाईँको हाइब्रिड लडाइँ यहाँबाट अगाडि बढाउने। त्यो पात्र नभइकन त्यो भदौको मिसन चाहिँ अगाडि बढ्दै बढ्दैन नि। भदौ न त त्यत्रो घटना किन गराउँथे यिनीहरूले, त्यत्रो शक्ति किन लगाउँथे, त्यत्रो खर्च किन गर्थे, त्यत्रो घटना किन घटाउँथे? सबै एक्सपोज भयो, बदनामी भइरहेछ, यिनले गराइरहेछन् भन्ने सबैले बुझिसके, अनि उनीहरूले त्यसै कहाँबाट छोड्छ त? त्यो काम चाहिँ तपाईँको अरूबाट सजिलै हुने मैले देख्दिनँ। जस्तो रवि पक्षबाट हुँदैन, होइन, रवि पक्षबाट हुँदैन। उनीहरूको कस्तो देखिन्छ भने पनि सायद उनको सुरक्षाको कोण, जस्तो रविकै आफ्नै बचाउको कोण मुख्य बनेर आइरहेछ। अहिले चाहिँ दुईवटा छिमेकीहरूलाई बिच्काइयो भने र एउटा चाहिँ आफ्नो चाहिँ विश्वासमा लिन सकेन भने हामी सिद्धिन्छौँ, उनले त्यो बुझेका छन्, त्यो ठाउँमा उनीहरू छन्। त्यो कारणले उनले दुई देशबिचको सन्तुलन कसरी बनिराख्ने भन्नेमा रविको पक्ष देखिन्छ, सुदनको त्यो छैन। सुदन चाहिँ तपाईँको एकहोरो हो। त्यस कारणले होला टाइम लाग्ला, यिनी रहे भने टाइम लाग्ला, तर चाहिँ अब बालेन पछि मलाई लाग्छ सम्भवतः त्यो सुदनै हो। र दुई तिनवटा कोणबाट, एउटा मिसनको कोणबाट सुधन हो र अर्को विदेशीहरूलाई देखाउनु छ नेपाल यस्तै देश हो।
हजुर हजुर।
किन उनले जसलाई बनाइदिए त्यही हुन्छ, त्यो त देखाउनु छ नि त। उनले जसलाई सडकबाट एउटा मुर्दै उठाएर चाहिँ ल्याइदिए, कुकुरै बनाइदिए भने पनि नेपालमा हुन्छ भन्ने उनलाई देखाउनु पनि छ। यो पुरै हाम्रो नियन्त्रणमा छ भन्ने उनलाई देखाउनु पनि छ। र नेपालको स्तर चाहिँ खोल्नु छ, यहाँका मान्छेहरू, यहाँका जनता, यहाँका नागरिक, यहाँका बौद्धिक, यहाँको सत्ता चलाउँछौ भन्नेहरू, यिनको हुलिया पनि सबै देखाउनु छ। त्यस कारणले उनले चाह्यो भने त्यो गर्छन्, त्यो रोक्न सक्ने यहाँ मैले कोही पनि देख्दिनँ।
निष्कर्षमा जाउँ त, तपाईँले हुन त भन्दै पनि आइरहनु भएको छ, यो जति पनि यो पात्रहरू छन् यो मिसनमा आएका पात्रहरू हुन्। भदौको घटना पनि त्यो मिसनसँग सम्बन्धित नै थियो, अमेरिकाले पनि त्यो रिपोर्ट सार्वजनिक गरिसकेका छ र यी पात्रहरूबाट, यो सिस्टमबाट नेपालको समस्याको चाहिँ समाधान हुने, सङ्कट समाधान हुने अनि यहाँका मानिसले रोजगारी पाउने, सुख चैनसँग बाँच्न सक्ने त्यो कल्पनै नगरे हुन्छ, त्यो सम्भव नै छैन भनेर तपाईँले पटक पटक भन्दै आइरहनु भएको छ र अहिले त्यो प्रमाणित पनि भयो। अहिले जनताले पनि बुझ्दै गएका छन्। झन्झन कङ्ग्रेस र एमालेको सरकारभन्दा पनि बडो चाहिने चर्को उनीहरूले महसुस गर्न थालेका छन्। अब यो समाधानको पाटोमा चाहिँ हामीले एक लाइनमा भन्दाखेरि यिनीहरूबाट त वारपार सम्भव भएन, यिनीहरूबाट राष्ट्रको उत्थान समस्याको समाधान सम्भव भएन। जस्तै तपाईँले जे कुराहरू क्रमिक रूपमा बताउँदै आइरहनु भएको छ, समाधान चाहिँ के हुन सक्ला त भन्ने त्यो एक लाइनमा चाहिँ जवाफ खोज्छन् नि, के हुन सक्छ समाधान?
होइन, यस्तो छ। अब यो समाधानको व्याख्या त यहाँ गरेर साध्य भएन। मेरो एक वाक्यमा के भन्छ भने यो यति बेलाको संसारभरि नेपालको पनि लडाइँ अस्तित्वको लडाइँ हो। यदि समाधान कसैले चाहन्छ भने इरान हेरोस्, मेरो कुरो त्यति छ। इरान अमेरिकासँग जुन रणनीतिबाट अगाडि बढ्यो नि, त्यो रणनीतिबाट यहाँको मान्छे जबसम्म जाँदैन नि उसले समाधान कहिले पनि भेट्दैन। यिनीसँग वार पारै हो र त्यो मानसिकता भयो भने समाधानको त दृष्टिकोण विचार त सबै आउँछ नि, तिनी त एजेन्डाहरू कार्यक्रमहरू त सबै आउँछन् नि।
हजुर हजुर
पहिले त के हो भन्छ भने यसको समाधानको चाहिँ ऊ चाहिँ कहाँ छ भने त्यो न बुझ्नु पऱ्यो भने इरान युद्धको मोडेल नेपालको समाधान हो, म त्यो बुझ्छु। वारपार नगरिकन हुँदैन, अथवा युक्रेन मोडेल पनि भन्न सक्छौँ। रुसले प्रष्ट भनिदिएको छ नि, माने सोभियत सङ्घको विघटनपछि विश्वासघात गरेर नेटोले जो रुसलाई घेर्न चाहिँ सैन्य विस्तार गर्यो नि, त्यो पुरानो ठाउँमा नफर्किकन युक्रेन द्वन्द्व शान्त हुँदैन, समाधान हुँदैन, रुसले प्रष्टै भनिदिइसकेको छ। समाधान त्यही हो। अब नेटो या त फर्किन्छ 91 भन्दा अगाडिको ठाउँमा, या फर्किन्छ, होइन भने लड्न आउनु पर्यो। समाधान अर्को छँदै छैन। उनीसँग सम्झौता गरेर मर्नु छ। नेपाल पनि यही हो। विदेशीले खेलाका यिनी अपराधीसँग यही वारपारकी लडाइँ हो, त्यो मानसिकतामा मान्छे स्पष्ट हुन्छ भने समाधान छ, होइन? समाधानका सबै नीति कार्यक्रम पनि छन्, होइन भने यसको समाधान कहीँ पनि छैन।
हजुर,
यो चाहिँ यही राख्छ, होइन?
नभए यही परिस्थिति, यो लड्नुपर्ने, मर्नुपर्ने अनि यिनीहरूले सारेको योजना जबरजस्ती भए पनि मान्नै पर्ने।
त्यो मात्र होइन, मान्नै पर्ने। अनि विदेशीले अब दर्जनौँ ढडियाहरू थापिदिएछ, एकअर्कालाई गाली, ढडियाका रङ फरक छन्, अनि चाहिँ यिनी विरोधी हुन् भनिदिन्छ उसले, अनि कहिले यहाँ कहिले त्यहाँ दुगुन्यो भने नेपालीको हालत सधैँ यस्तै हो। यो सबै खेल हो। यिनी निर्णायक वारमा पनि जाँदैनन्। जस्तो माओवादी युद्ध 10 वर्ष भयो, निर्णायक वारपारमा त को आयो त? सबै त मिले नि, बारबुदीमा आएर सबै मिले। यिनी पनि निर्णायक वारपारमा जान्नन्। बालेनको झन्डै अब 3.5 महिना पुग्यो यिनको सरकार, लक्षण देखायो। यो दलहरूलाई जे भन्थे नि यिनले भ्रष्टाचार भ्रष्टाचार सार पनि यिनी कसैमाथि कारवाही हुनेवाला छैनन्। किन भन्छ भने नेक्सस एउटै हो, कित्ता एउटै हो, वर्ग एउटै हो, चरित्र एउटै हो। र यिनका बाहिर चाहिँ तपाईँको रूपमा एउटाका विरुद्ध अर्कालाई स्थापित गर्न साम्राज्यवादीले जे चाहिँ होहल्ला गरिदिन्छ त्यसका पछाडि कुद्ने हो भने समस्या यस्तै हो सधैँभरि, समाधान काहीँ पनि छैन। होइन भने प्रष्ट हुनुपर्छ, यिनका विरुद्धमा वार्की पारको लडाइँमा जाने कुरामा पहिले प्रष्ट हुनुपर्छ, त्यसपछि नेपालमा यिनको विरुद्धमा लडाइँ सुरु हुन्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।